आज चाहिँ यो बिबिएस सेकेन्ड इयरमा रहेको यो फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट है। यो नर्मल्ली हामीले सर्टकटमा यसलाई के भनेर बुझ्छौँ? फाइनेन्स भनेर बुझ्छौँ होइन र? फाइनेन्स भनेर भन्छौँ नि त सर्टकटमा। फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेको यो फाइनेन्सको फन्डामेन्टल बेसिक कुरा चाहिँ हामीले यहाँ पढ्छौँ। जुन प्लस टूमा पढ्यौँ नि फाइनेन्स, त्यहाँभन्दा थोरै बढी छ र नर्मली बेसिक कुरा नै हामीले के गर्छौँ यो सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्टमा अथवा फाइनेन्समा हामीले पढ्छौँ है। प्लस टूमा फाइनेन्स पढेको कोही हुनुहुन्छ? कोही छ? उसलाई धेरै सजिलो हुन्छ, ठिकै छ। फाइनेन्स भन्ने कुरा प्लस टूमा फाइनेन्स नपढेकोलाई थोरै नयाँ लाग्न सक्छ र एकदम इन्ट्रेस्टिङ सब्जेक्ट छ, पढेपछि बुझिन्छ। बेसिकल्ली यसमा थ्योरी चाहिँ अलिक बुझ्नुपर्छ। अकाउन्टिङमा भन्दा फाइनेन्समा अलिक थ्योरी पोर्सन कन्सेप्ट अलिक बढी पढ्नु नि पर्छ, इक्जाममा अलिक बढी पनि आउँछ है। कति थोरै छ च्याप्टर हेर्दाखेरि है। अब यसमा वानमा छ इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट होइन। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा, फाइनेन्सका कुरा, फाइनेन्सियल म्यानेजमेन्टको कुरा, थ्योरी कुराहरू हामीले यहाँ पढ्छौँ। पछि यो च्याप्टर पढ्ने बेला म डिस्क्राइब गर्छु। आजको मुख्य उद्देश्य भनेको यहाँबाट के आउँछ होइन, त्यो बुझ्ने नै हो नि हामीले। यहाँबाट के आउँदो रहेछ? थ्योरी आउँछ, यहाँ यसबाट आउँछ थ्योरी आउँछ है। टोटल्ली फर्स्ट च्याप्टरबाट थ्योरी एकदम इम्पोर्टेन्ट छ। प्रायः जसो 10 or 5 मार्क्सको थ्योरी आइरहेको छ। फर्स्ट च्याप्टरबाट थ्योरी आउँछ, जहिले पनि ध्यान दिने, पछि म डिस्क्राइब गर्छु। अब युनिट टूमा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस, सर्टकटमा तपाईँहरूले रेसियो भने पढ्नुभयो नि फर्स्ट इयरमा है। फाइनेन्सियल स्टेटमेन्टलाई के गर्ने त हामीले एनालाइसिस गर्ने। कम्पनीले पहिला बुक किपिङ गर्छ अनि अकाउन्टिङ गर्छ। अकाउन्टिङको बेलामा income statement, balance sheet, cash फ्लोहरू prepare गर्छ नि। त्यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई अब हामीले के गर्छौँ त एनालाइसिस गर्छौँ। कुन इन्डिकेटर राइट छ, कुन इन्डिकेटर कुनमा हामी स्ट्रङ छौँ, कुनमा हामी विक छौँ भनेर हामीले रेसियो निकाल्छौँ। करेन्ट रेसियो, क्विक रेसियो अलिअलि याद छ नि फर्स्ट टाइममा पढेको, लिक्विडिटी रेसियो होइन, प्रोफिटेबिलिटी रेसियो, टर्नओभर रेसियो है, यी रेसियोहरू हामीले यहाँ पढ्छौँ है। यसमा हामीले त्यो फाइनेन्सियल अकाउन्टले जुन डेटा प्रेजेन्ट गरेको हुन्छ नि त, जुन इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू छ नि, त्यसलाई चाहिँ एनालाइसिस गरेर रिपोर्टिङ गर्ने काम केमा गर्छौँ? टूमा गर्छौँ। नर्मली तपाईँले के बुझ्नुहोस् भन्दा यहाँबाट थ्योरी प्लस न्युमेरिकल है, भनेको न्युमेरिकल कति मार्क्सको आउँछ? 10 मार्क्सको न्युमेरिकल आउँछ नि रेसियोबाट, 10 मार्क्स न्युमेरिकल। थ्योरी पनि इम्पोर्टेन्ट छ यहाँ। थ्योरी त्यो स्योर यो त भन्न मिलेन थ्योरी, तर इम्पोर्टेन्ट छ। न्युमेरिकल चाहिँ 10 मार्क्स स्योर हो। क्लियर? सर्टकटमा हामीले के भने बुझौँ? Ratio. Next, time value of money हो। यो के हो हेर्नुहोस् त, यो के हो? मुटु, हर्ट, पानको पात, अब जे भने पनि टाइम भ्यालु अफ मनी फाइनेन्सको त्यही हो, मुटु हो। धेरै कुरा बुझिन्छ टाइम भ्यालु अफ मनीमा। Present value, future value, amortization schedule, ordinary, annuity due होइन, यति धेरै कन्सेप्ट बुझिन्छ नि फाइनेन्सको। यहाँबाट 15 marks numerical, 15 or 10 marks numerical है, 15 or 10 न्युमेरिकल यहाँबाट आउँछ न्युमेरिकल। यति इम्पोर्टेन्ट छ, यति धेरै इम्पोर्टेन्ट छ, त्यो तपाईँले कल्पनै गर्न सक्नुहुन्न, त्यति धेरै पढ्नुपर्छ यहाँ, त्यति इम्पोर्टेन्ट छ र त्यति सजिलो पनि छ यहाँ। टाइम भ्यालु अफ मनीबाट कहिले 10 कहिले 15 न्युमेरिकल आउँछ। थ्योरी कहिले फाइनेन्समा त थ्योरी जम्मैबाट आउन सक्छ, यहाँबाट थ्योरी आउँदैन भन्ने हुँदैन, तर बेसिकल्ली नर्मल्ली यहाँबाट के आउँछ त भन्दा न्युमेरिकल आउँछ। अनि रिस्क एन्ड रिटर्न, कति कति राम्रो च्याप्टर छ यो। रिस्कको कुरा, रिस्क के भएको राम्रो? हामी बिजनेसम्यान हो, रिस्क कम भएको राम्रो, रिटर्न के भएको राम्रो? बढी भएको राम्रो। मैले धेरै कुरा गरिनँ यहाँ। रिस्क एन्ड रिटर्नकोबाट 10 or 15, यहाँबाट पनि 10 or 15 or 10 numerical. सुन्नुहोस् न, यसबाट 10 आयो भने यसबाट 15, यसबाट 10 आयो भने यसबाट 15 हो कि दुइटामा। क्लियरली बुझ्नुभयो नि? यो दुइटा यसबाट 10 आयो भने यसबाट 15, यसबाट 10 आयो भने यसबाट 15 हो। त्यही दुइटै च्याप्टर इम्पोर्टेन्ट छ।
कि त 10 आउँछ कि त 15, कि त 10 आउँछ कि त 15। अनि फाइनेन्सियल एसेट्स भ्यालुएसन भन्ने छ। यसमा हामीले स्टक र डेप्टको बारेमा पढ्छौँ। स्टक, डिभेन्चर, बोन्डको बारेमा। स्टक र के को बारेमा पढ्छौँ? बोन्डको बारेमा। भनेको यो भित्र दुईवटा टपिक छ है। फाइनेन्सियल एसेट्स भ्यालुएसनमा दुईवटा, एउटा स्टकको भ्यालुएसन पढ्छौँ, अर्को बोन्ड। यसबाट चाहिँ कहिले 10 10 20 आउँछ, कहिले 5 5 10 आउँछ, बुझ्यौ नि? कहिले एउटाबाट आउँछ, एउटाबाट आउँदैन। यो पनि इम्पोर्टेन्ट छ, 10 लेखिदिएँ मैले अहिलेलाई। कहिलेकाहीँ 10 10 पनि आइरहेको छ, 20 इम्पोर्टेन्ट छ एकदम। यो पनि न्युमेरिकलै हो। अब कस्ट अफ क्यापिटल भनेको यो फाइनेन्सियल एसेट्स भ्यालुएसन पढिसकेपछि हामीले कस्ट अफ क्यापिटल, कम्पनीले क्यापिटल रेज गरे बापत कस्ट पे गर्नुपर्छ नि त। जस्तै हामीले लोन लियौँ भने के तिर्नुपर्छ? इन्ट्रेस्ट। हामीले लोन टेकन गऱ्यौँ भने डेप्ट होल्डरलाई के दिनु पऱ्यो? हामीले इन्ट्रेस्ट दिनु पऱ्यो। हामीले सेयर इस्यु गऱ्यौँ, सेयर होल्डरलाई के दिनु पऱ्यो? डिभिडेन्ड दिनु पऱ्यो। हो, त्यो कस्ट निकाल्छौँ यसमा। WACC, cost of debt, cost of prefer stock, cost of common stock है। यसमा हामीले कस्ट निकाल्छौँ। यहाँबाट पनि 10 मार्क्स न्युमेरिकल, 10 लेख्नुहोस्। अब यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज है, यहाँबाट पनि अब न्युमेरिकलै इम्पोर्टेन्ट छ, थ्योरी पनि आउन सक्छ। क्यापिटल स्ट्रक्चर भनेको कम्पनीले कुन कुन सोर्सबाट फन्ड रेज गर्छ। जस्तै तपाईँको बुवाले किराना पसल खोल्न पर्यो भने कसरी पैसा सम्हाल्नुहुन्छ? आफूसँग भएको लगानी गर्नुहुन्छ, पुगेन भने ऋण खोज्नुहुन्छ। त्यस्तै हो, ठुलो ठुलो कम्पनीहरूले पनि पहिला मालिकले लगानी गर्छन्, सेयर होल्डरले लगानी गर्छन्, अनि के गर्छन्? डेप्ट लोन पनि के, डिभेन्चरहरू, बोन्डहरू पनि के गर्छन्? इस्यु गर्छन्, प्रिफर स्टक इस्यु गर्छ। यसरी कस्ट अफ क्यापिटल स्ट्रक्चरको बारेमा हामीले यो च्याप्टरमा पढ्छौँ। यसबाट पनि 10 मार्क्स। र यहाँबाट पनि मैले 10 मार्क्स चाहिँ न्युमेरिकलै लेखेँ है त। यसलाई सबैभन्दा इम्पोर्टेन्ट क्यापिटल बजेटिङबाट 100% फिक्स छ, 15 मार्क्स न्युमेरिकल, 100% फिक्स छ, 15 मार्क्स न्युमेरिकल। लङ टर्मको डिसिजन हो के क्यापिटल बजेटिङ डिसिजन भनेको। एउटा मोबाइल किन्न पऱ्यो भने त हामीले 10 दिन सोचेर 10वटा पसल घुमेर कुन कुनको फिचर्स के छ भनेर हेर्छौँ भने कम्पनीले लङ टर्मको लागि लगानी गर्दा कुन विकल्पमा लगानी गर्ने भन्ने डिसिजन लिनु नै के हो त भन्दा यो क्यापिटल बजेटिङ डिसिजन हो। यसमा 8-9वटा टुल्स छ, NPV, payback period, IRR, ARR, MIRR, profitability index, यी इन्डेक्स युज गरेर हामीले क्यापिटल बजेटिङको लङ टर्म इन्भेस्टमेन्टको के गर्छौँ? डिसिजन गर्छौँ। सबैभन्दा सजिलो च्याप्टर, सबैभन्दा इक्जाममा आउने 15 नम्बर फिक्स च्याप्टर नै के हो? Capital budgeting decision. Clear? अब यो वर्किङ क्यापिटल म्यानेजमेन्टभित्र 3-4वटा च्याप्टर युनिट पढ्नुपर्छ। Inventory management, cash management, receivable management. यसरी यसबाट 4 नम्बरको न्युमेरिकल आउन सक्छ, अरू थ्योरी आउँछ। यो थ्योरी च्याप्टरै हो है। यो वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको के अरे? थ्योरी च्याप्टर नै हो, तर इन्भेन्ट्री म्यानेजमेन्टहरूबाट, रिसिभेबल म्यानेजमेन्टबाट दुई दुई नम्बरको दुईवटा न्युमेरिकल पनि आउन सक्छ है। यो नर्मल्ली यो के नै हो? थ्योरी हो र 4 नम्बर न्युमेरिकल पनि आउँछ। यसभित्र 3-4वटा टपिक हामीले हेडिङहरू पढ्नुपर्छ। र अर्को छ डिस्ट्रिब्युसन टु सेयर होल्डर्स भनेको डिभिडेन्ड पोलिसी भन्दा हुन्छ यसलाई। Dividend theory plus numerical दुइटै इम्पोर्टेन्ट छ यहाँ। थ्योरी प्लस न्युमेरिकल, न्युमेरिकल कहिले आउँछ कहिले आउँदैन, थ्योरी आउँछ नै। भनेको डिभिडेन्ड पोलिसी, स्टक स्प्लिटका कुराहरू, डिभिडेन्डका कुराहरू, क्यास डिभिडेन्ड, स्टक डिभिडेन्ड होइन, यी कुराहरू हामीले कहाँ पढ्छौँ? डिस्ट्रिब्युसन टु सेयर होल्डर्स। कम्पनीले सेयर होल्डरलाई दिने भनेको के हो त? डिभिडेन्ड। कम्पनीको डिभिडेन्ड पोलिसीको प्रोसिडरहरू, धेरै कुराहरू हामीले यहाँ पढ्छौँ। भनेपछि अब तपाईँहरूलाई नर्मल्ली होइन कुनबाट कति आउँछ, कुन टोटल्ली थ्योरी हो, कुनबाट न्युमेरिकल आउँछ भन्ने कुरा पनि याद भयो। अब यो चाहिँ अहिलेभन्दा पनि इक्जामको बेलामा हामीले हेर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट के रहेछ? इम्पोर्टेन्ट त सबै छ, सबै पढ्न पऱ्यो, तर क्यापिटल बजेटिङ होइन, रिस्क एन्ड रिटर्न, अनि के टाइम भ्यालु अफ मनी, अनि कस्ट अफ क्यापिटल, यिनीहरू कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा फिक्स छ क्या इक्जाममा आउने। यसरी कहाँबाट के आउँछ जानिसकेपछि अब हामीले चाहिँ कुनबाट सुरु गर्छौँ त भन्दा टाइम भ्यालु अफ मनीबाट सुरु गर्छौँ है त। ओके,